नेकपा एमालेको केन्द्रीय कमिटीले हैन वा केन्द्रीय कार्यालयबाट निर्देशनमा दुरुपयोग भएको देखिन्छ। अब उहाँलाई म भेट्न जाँदा एक त भेट्नै जाँदिनँ अब त्यस्तो व्यक्तिलाई, कतै भेट भइहाल्यो भने उहाँले कसरी आँखा जुदाउनुहुन्छ?
मधेस प्रदेशको सरकार नियुक्तिमा ठूलो चलखेल गरेको पनि देखिएको छ। त्यही केपी ओलीको नेतृत्वले गर्दा मधेसले पनि ठूलो सङ्कटमा पर्न गएको पनि अवस्था छ।
मधेसलाई र कर्णाली प्रदेशलाई सौतेनी व्यवहार गरेका छ।
त्यो झन्डा किन फालेको भन्दा होइन मैले छेउ मात्र लागेको भनेर। अब हुन त उहाँको पार्टी अध्यक्षले नै एआईले पैसा देखायो भनेर बोलेर जानु भएको छ होइन।
सुरक्षाकर्मीमाथि, युनिफर्मधारी सुरक्षाकर्मीमाथि हातपात गर्न जानु, कर्मचारीलाई कुट्न जानु, सरकारी सम्पत्तिको चाहिँ तोडफोड गर्नु, राष्ट्रिय झन्डालाई चाहिँ बिल्काउनु भनेपछि नैतिकता हाम्रो कहाँसम्म पुगिसकेको छ?
त्यही पार्टीको प्रदेश प्रमुखले आफ्नो स्वार्थ पुरा गर्नको लागि, सङ्घीयतालाई धज्जिया उडाउनको लागि।
सिक्नु भएको कानुन संविधान अनुसार आफ्नो प्रदेशको सांसदलाई के कारवाही गर्नुहुन्छ त्यो राजनीतिक हैसियत उहाँहरूले देखाउने पालो आएको छ। केन्द्रीय नेताहरूलाई अब ललकार यहाँबाट हामी उहाँहरूलाई चुनौती नै दिन्छौँ कि तपाईँहरूको जवाफ के हो, के कारवाही गर्नुहुन्छ भन्ने कुरा हो। होइन, नाटक त अब त्यो नाटकलाई हेर्नु न, मैले अघि नै तपाईँहरूलाई भनिहालेँ नि कि अब उहाँले हामीसँग भेट्दै गर्दा कसरी आँखा जुदाउनुहुन्छ होइन। कति सजिलै झुट बोलेर जानुभयो। त्यस्तो गम्भीर, त्यस्तो जिम्मेवार पदमा रहनुभएको व्यक्ति हिजो रातिको मधेस प्रदेशमा हिजो राति र आज बिहान भएको घटनाक्रमहरूले, यो घटनाक्रमहरूले गर्दाखेरि हामीलाई एउटा राष्ट्रिय राजनीतिक दल र मधेस प्रदेशमा पनि सशक्त उपस्थिति हुँदै गरेको क्रममा यस्तो गम्भीर बोर्डमा जहाँ संविधानको एक किसिमको खेलवाड गरिएको छ हैन, कसैले आफ्नो इच्छा अनुसार कुनै एउटा व्यक्तिको निर्देशनमा संविधानलाई धज्जी उडाउने काम भएको छ, यसलाई हामी राष्ट्रघाती काम, संविधान विरोधी काम र नेपालमा सङ्घीयताको अभ्यासलाई नियतवश कमजोर पार्न खोज्ने एउटा कुप्रयासको रूपमा लिन्छौँ। मधेस प्रदेशको प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीजीले हिजो अहिलेसम्म मुख्यमन्त्रीको जिम्मेवारीमा रहनुभएको जितेन्द्र सोनलजीलाई एका बिहानै वा मध्यरातमा मलाई स्वास्थ्य अवस्था अलि नर्मल छैन, त्यसैले गर्दाखेरि म काठमाडौँ जानु पर्यो भनेर उहाँले खबर गर्नुभयो। तर बर्दिवासको एउटा रिजोर्टमा आएर उहाँले त्यहाँका अहिले नेकपा एमालेका संसदीय दलका नेता सरोज यादवलाई, जो योभन्दा पूर्व सरकारमा मन्त्री पनि पटक पटक मन्त्री भइसक्नु भएको व्यक्तिलाई उहाँले अरू दलको उपस्थिति पनि छैन, संवैधानिक आयोग नियोगहरूको उपस्थिति पनि छैन, त्यस्तो अवस्थामा उहाँले शपथ ग्रहण गराउनु भयो। जुन एउटा संविधान तहत राजनीतिक कुनै पनि राजनीतिक दललाई जसले देश राष्ट्रलाई माया गर्छ उसको लागि स्वीकार्य कदम थिएन, त्यो छैन, त्यसको हामी विरोध गर्दछौँ। र विभिन्न दलले लोकतान्त्रिक मोर्चा, नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा लगायत विभिन्न कोणबाट त्यसको विरोध हुन थालिसक्यो। हामीले पनि बिहानै सामाजिक सञ्जालमा लेखेर त्यसप्रति हामीले विरोध गरिसकेका छौँ। यो आफ्नो आफन्त र आफ्नो केही कार्यकर्ता, आफ्नो सम्बन्धितहरूलाई कुनै एउटा पद बाँडेर यस्तै यस्तै बेला दुरुपयोग गर्नको लागि यो प्रदेश प्रमुखको पद सृजना गरिएको हो। हामीले 2079 सालमा भएको निर्वाचनमा हाम्रो बाचापत्रमा यसमा पनि अवधारणा के राखेको छौँ भने राष्ट्रपति कार्यालयले नै यसलाई नियन्त्रण गर्न सकिन्छ। र यसो हेर्नुहोस् न, प्रदेश प्रमुखज्यूको काम के छ भने अहिलेसम्मको अभ्यास हेर्दै गर्दा यो केही केही दिनमा सरकार परिवर्तन हुन्छ भने शपथ ग्रहण गराउने, त्यति बाहेक अरू केही काम छैन। त्यसको लागि देशको करदाताको त्यत्रो पैसा खर्च गरिरहेछ र अहिले आएर यस्तै यस्तै बेलामा केही व्यक्तिको आफ्नो व्यक्तिगत प्रलोभन र लालसाको कारणले गर्दा त्यस्तो व्यक्तिहरूलाई दुरुपयोग गर्ने, अब योभन्दा ठुलो प्रमाण हामीलाई के चाहिन्छ र? त्यसैले गर्दा हामी त्यसको विरोध गर्छौँ। जे भएको छ गलत भएको छ। आज हामीले थाहा पायौँ दुईजना रकी प्रसाद शाह र सुजित यादव दुईजना अधिवक्ताले सर्वोच्च अदालतमा यसको विरुद्धमा मुद्दा दर्ता गरिसक्नुभयो, दायर गरिसक्नुभयो।
र उहाँहरूप्रति पनि आभार कि कानुनको बारेमा जनकपुरका युवा, सप्तरीका युवाहरू सशक्त रूपमा, सक्रिय रूपमा सर्वोच्चसम्म पुगिसक्नुभयो र त्यसमा पनि हामी नैतिक ऐक्यबद्धता र उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछौँ। मधेसमा पहिलो लालबाबु राउत गद्दीज्यू 4 वर्ष 333 दिन उहाँ मुख्यमन्त्री रहनुभयो र त्यो बेलामा उहाँ मात्र एउटा मुख्यमन्त्री हो जो पूर्णकाल आफ्नो रहनुभयो हैन। र 5 वर्ष पुग्नलाई जम्मा 32-33 दिन मात्र बाँकी थियो, पूर्णकाल आफ्नो रहनुभयो उहाँ। त्यसपछि सरोज कुमार यादव जसपा नेपालका उहाँ दोस्रो मुख्यमन्त्रीको रूपमा रहनुभयो, 16 महिना उहाँ बस्नुभयो। तेस्रो मुख्यमन्त्रीको रूपमा जनमत पार्टीका तात्कालीन नेता सतीश कुमार सिंह रहनुभयो, उहाँ पनि 16 महिना रहनुभयो। त्यसपछि लोसपाका नेता आउनुभयो जितेन्द्र प्रसाद सोनल, पर्सा जिल्लाका नेता, उहाँ आउनुभयो र उहाँ 24 दिन रहनुभयो। उहाँले विश्वासको मत लिने क्रममा सदनमा जाँदै गर्दा केही अन्यलता देखिएपछि राजीनामा गर्नुभयो र राजीनामा गरे पश्चात यो बीचमा अरू केही राजनीतिक वार्ताहरू भइराखेको थियो। 7वटा दलको गठबन्धनले हिजो गएर प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीलाई उहाँहरूले 7 दलले हाम्रो बहुमत छ, त्यहाँ 8 दलको उपस्थित छ र केही एक दुईजना स्वतन्त्र सांसद हुनुहुन्छ प्रदेशमा, त्यसमध्ये नेकपा एमाले बाहेक सबैले एकबद्धता जनाइसकेको थियो कि हामी योभन्दा अगाडि रहनुभएकै मुख्यमन्त्रीलाई विश्वासको मत दिन चाहन्छौँ र कृपया सदनमा यो प्रक्रिया अगाडि बढाइयोस् भनेर। त्यो दिइसकेपछि तपाईँ रातारात काठमाडौँबाट कुनै एउटा नेताको निर्देशनमा जनताको कर खाएर बसिराखेको मान्छेले त्यस्तो संविधान र सङ्घीयताको धज्जी उडाउने गरी गरिएको कदम त्यसलाई राष्ट्रघाती भनेर भन्छौँ। र प्रदेश प्रमुखलाई बर्खास्त गर्ने अख्तियारी केवल राष्ट्रपति कार्यालयसँग हुँदो रहेछ। महाभियोगको अभ्यासको परिकल्पना संविधानमा गरिएको छैन रहेछ। त्यसैले गर्दा हामी यहीँबाट राष्ट्रपति कार्यालयलाई सम्माननीय राष्ट्रपतिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, ती व्यक्ति सुमित्रा सुवेदी भण्डारी जो अहिले मध्य प्रदेशका प्रदेश प्रमुखको रूपमा रहनु भएको छ, यो देशको संविधान र सङ्घीयतामा यति नराम्रो खेलवाड गर्नुभयो, खेलाची गर्नुभयो, कृपया उहाँलाई बर्खास्त गरियोस्। यस्तो व्यक्ति नेपाली राजनीतिको लागि अभिशाप हो, त्यो हामी अनुरोध गर्न चाहन्छौँ। र हामीले विभिन्न धाराहरू, अब हेर्नुहोस्, नियुक्ति पत्र हिजो साँझ नै तयार गरिसकेका रहेछ र शपथ आज बिहान गएर गराउनु भएको छ। भनेपछि नियत जुन बेला तपाईँको त्यो कार्यालयमा 7वटा दलले सबैले हस्ताक्षर बुझाउँछ भने तपाईँ प्रक्रियामा जाने कि राति त्यहाँबाट निस्किएर तपाईँ कतै गएर नियुक्ति गरिदिने, कुनै रिजोर्टमा गएर नियुक्ति गर्ने। अब आज सामाजिक सञ्जालमा केहीले लेख्दै हुनुहुन्थ्यो कि कुनै रिजोर्टमा गएर तपाईँ मध्यरातमा प्रदेशको मुख्यमन्त्रीलाई गएर नियुक्त गर्नुहुन्छ भने कुन ठेकान यस्तो नियुक्तिहरू भोलि भट्टीमा हुन थाल्छन् कि? त्यसैले गर्दा यो गम्भीर कुरा हो। यसमा हेर्दै गर्दा केही संविधानमा यो परिकल्पनाहरू पनि छ कि यस्तो किसिमको नियुक्तिको परिकल्पना गरिएको छैन। संविधानको धाराहरूमा हेर्दै गर्दा हामी यसको विरोध गर्छौँ। सम्माननीय राष्ट्रपति मार्फत हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ कि ती व्यक्तिलाई मध्य प्रदेशको प्रदेश प्रमुखलाई बर्खास्त गरियोस्, सङ्घीयतालाई कमजोर पार्ने यस्तो भूमिकाहरूलाई निरुत्साहित गरियोस्। आज तपाईँले यसमा छुट दिनुभयो भने भोलि यस्तो संविधानलाई यस्तो गम्भीर रूपमा खेलवाड गर्ने प्रक्रिया प्रयासहरू फ्युचरमा फेरि हुन पाउँछन्। त्यसैले एउटा गम्भीर नजिर स्थापित गर्न आवश्यक छ। यो कदम चालियोस् राष्ट्रपति कार्यालयबाट भनेर। र साथै अरू दलले, लोकतान्त्रिक मोर्चाले, नेपाली कङ्ग्रेस लगायत केही दलहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले यसमा ध्यानाकर्षण जनाउनु भएको छ र यो गलत भएको छ भनेर अभिव्यक्ति पनि लिखित मौखिक रूपमा दिनुभएको छ। त्यसप्रति पनि आभार व्यक्त गर्दछु र त्यत्तिकै गम्भीर रूपमा हामी हाम्रो पनि ध्यानाकर्षण भएको छ र सजग भएर बसेका छौँ। यो सबै कुरा स्वीकार्य हुँदैन भनेर एउटा राष्ट्रिय दल अहिलेको अवस्थामा देश विदेश सबैले आशा गरेको एउटा पार्टीको तर्फबाट हामी हाम्रो राजनीतिक प्रतिबद्धता, यसमा हाम्रो सरोकार छ, हामी गम्भीर छौँ र टुलु टुलु हेरेर बसिरहन सक्दैनौँ भन्ने कुरा। र अन्त्यमा रकी प्रसाद शाह र सुजित यादवले सर्वोच्चमा हाल्नुभएको जुन मुद्दा छ यो कदम विरुद्धमा, त्यसप्रति उहाँहरूप्रति पनि सराहना व्यक्त गर्दछौँ र सम्मानित अदालतलाई यसमा आवश्यक ध्यानाकर्षणको लागि अनुरोध पनि गर्दछौँ। त्यहाँका नेताहरूले आज गएर तोडफोड गर्नुभयो। नेपाली कङ्ग्रेसका सर्लाही जिल्लाबाट निर्वाचित वीरेन्द्र सिंहज्यू जो दुई तीनचोटि मन्त्री भइसक्नुभयो, उहाँले झन्डा भुइँमा फालिदिनु भयो मुख्यमन्त्री कार्यालयको। त्यो क्रियाकलापको विरोध हामीले गरिसक्यौँ, हैन। कर्मचारीमाथि कुटपिट गर्नुभयो। अहिले मनोबल गिरिराखेको अवस्थामा रहेका प्रहरी सङ्गठनमा हातपात गर्नुभयो। सिक्नुभएको कानुन संविधान अनुसार आफ्नो प्रदेशको सांसदलाई के कारवाही गर्नुहुन्छ त्यो राजनीतिक हैसियत उहाँहरूले देखाउने पालो आएको छ। फोड गर्नुहुन्छ, सबै गर्नुहुन्छ, हैन। र ती व्यक्तिलाई जब प्रश्न उठ्यो, जब विभिन्न सञ्चार माध्यममा कुरा आयो कि त्यो झन्डा किन फालेको भन्दा होइन मैले छेउ मात्र लगाएको भनेर, अब हुन त उहाँको पार्टी अध्यक्षले नै एआईले पैसा देखायो भनेर बोलेर जानु भएको छ, होइन। केन्द्रीय नेताहरूलाई अब ललकार यहाँबाट हामी उहाँहरूलाई चुनौती नै दिन्छौँ कि तपाईँहरूको जवाफ के हो, के कारवाही गर्नुहुन्छ भन्ने कुरा हो। र हामी कानुन आफ्नो हातमा लिएर यो कारवाही गरौँ भनेर हामीले भन्न मिल्दैन। त्यो त त्यति सोच त उहाँहरूसँग छ होला नि के कारवाही गर्ने भनेर। त स्पष्ट रूपमा देखिन्छ नि। हेर्नुहोस् न, हामीले राष्ट्रपति गैरदलीय हुनुपर्छ, होइन। राष्ट्रिय सभामा अध्यक्ष चाहिँदैन, उपराष्ट्रपतिलाई सक्रिय बनाउँदाखेरि खर्च घटाउन सकिन्छ। प्रदेशको प्रमुख भन्ने पदै चाहिँदैन, मुख्यमन्त्री हुँदै गर्दा भइहाल्यो। राष्ट्रपति कार्यालयले त्यो एउटा 5 वर्षमा एकचोटि शपथ ग्रहण त यहीँबाट गएर वा उहाँहरूलाई यहीँ बोलाएर जे पनि गर्न सकिन्छ। भनेपछि त्यो सामान्य कामहरूको लागि तपाईँले कार्यकर्तालाई, पुरानो सम्बन्धमा भएको मान्छेहरूलाई, आफन्तहरूलाई, होइन, कतिवटा ठाउँमा हामीले प्रदेशमा सम्धिहरूलाई नियुक्त गरेको पनि देखेको छौँ। त्यो किन गरिँदो रहेछ भने यस्तै बेलामा दुरुपयोग गर्न सहज होस् भनेर। यसमा स्पष्ट रूपमा हेर्दै गर्दा नेकपा एमालेको केन्द्रीय कमिटीले, होइन, वा केन्द्रीय कार्यालयबाट निर्देशनमा दुरुपयोग भएको देखिन्छ, होइन। र उहाँले अब हेर्नुहोस् त, जनकपुरमा गएर म उहाँलाई भेट्न पनि गएको थिएँ एकचोटि, सुमित्राजी आउँदै गर्दा प्रदेशमा एकजना सङ्घीय सांसदको रूपमा उहाँलाई जनकपुरमा स्वागत गर्न पनि गएको थिएँ। उहाँको कार्यालयमा गएर ल तपाईँ पहिला जनकपुर कति बस्नु भएको छ, के छ कसो छ भनेर सरोकार राख्न गएको थिएँ। त्यो मेरो कर्तव्य हो एउटा राजनीतिज्ञको रूपमा। अब उहाँलाई म भेट्न जाँदा एक त भेट्नै जाँदिनँ अब त्यस्तो व्यक्तिलाई, कतै भेट भइहाल्यो भने उहाँले कसरी आँखा जुदाउनुहुन्छ, किनकि सजिलै अरूको आशयमा दुरुपयोग हुने व्यक्ति रहेछ नि त। त्यसैले गर्दाखेरि यो त्यो पदको गरिमा तपाईँ कसरी राख्नुहुन्छ, अरूले दुरुपयोग गर्न खोज्यो भन्दैमा कसरी भइदिनुहुन्छ भन्ने कुराहरू त्यो उहाँहरूको जिम्मेवारी हो। र यहीले देखाउँछ कि त्यो पद चाहिन्छ कि चाहिँदैन भनेर। त्यो पदै चाहिँदैन, होइन। त्यो लिमिटेड गभर्मेन्ट भन्ने एउटा फिलोसफी हुन्छ, गभर्मेन्टलाई जति सक्यो सानो बनाउने हो, निजी क्षेत्रलाई अर्थतन्त्रलाई फराकिलो बनाउने हो। तर हामी कहाँ के भयो भने सरकारमा अनावश्यक यी पदहरू सृजना गरेर यस्तै अवस्थामा दुरुपयोग गर्ने अभ्यासहरू भयो, जुनको हामी सख्त विरोधी हौँ। होइन, नाटक त अब त्यो नाटकलाई हेर्नु न, मैले अघि नै तपाईँहरूलाई भनिहालेँ नि कि अब उहाँले हामीसँग भेट्दै गर्दा कसरी आँखा जुदाउनुहुन्छ, होइन। कति सजिलै झुट बोलेर जानुभयो, त्यस्तो गम्भीर त्यस्तो जिम्मेवार पदमा रहनुभएको व्यक्ति।
अब म पूर्व सुरक्षाकर्मी भएको हैसियतले अहिले त हाम्रो प्रवक्ताज्यूले नै भनिसक्नु भएको छ, अहिले प्रहरीको मनोबल गिरिरहेको अवस्था छ। देशले चाहिँ अब चाँडै नै निर्वाचनमा होमिँदैछ। यो बेलामा सुरक्षाकर्मी र प्रहरीको मनोबल उचाल्नुपर्ने समयमा पदधारी सांसदज्यूहरूले नै अब सुरक्षाकर्मीमाथि, युनिफर्मधारी सुरक्षाकर्मीमाथि हातपात गर्न जानु, कर्मचारीलाई कुट्न जानु, सरकारी सम्पत्तिको चाहिँ तोडफोड गर्नु, राष्ट्रिय झन्डालाई चाहिँ बिल्काउनु भनेपछि नैतिकता हाम्रो कहाँसम्म पुगिसकेको छ।
यसले राणा शासन होस्, पञ्चायती व्यवस्था होस् अथवा एकात्मक राजतन्त्र होस्, मधेसलाई र कर्णाली प्रदेशलाई सौतेनी व्यवहार गरेका छ। फागुन 21 गते निर्वाचन हुँदैछ। म सम्पूर्ण मधेसका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र मधेसी जनतालाई भन्न चाहन्छु, हिजोदेखि राणासाल पञ्चायतीकाल अहिलेको एकात्मक राजतन्त्रसम्म र अहिलेसम्म पनि मधेसी जनतामाथि अपराध गर्नेहरूले फेरि त्यो शासन सत्ता टिकाइराख्नको लागि यो प्रपोगान्डा रचेको हो। त्यस कारणले मधेसी जनताहरू एकजुट भएर आउँदो आगामी निर्वाचनमा यो प्रपोगान्डा रच्ने ती भ्रष्टहरूलाई जनताबाट प्रत्यासाप गर्ने तपाईँको अधिकार छ, तपाईँले गर्नुहोस् भनेर मधेसका सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण आमा बुवालाई म सन्देश दिन चाहन्छु।
त्यही पार्टीको प्रदेश प्रमुखले आफ्नो स्वार्थ पुरा गर्नको लागि, सङ्घीयतालाई धज्जिया उडाउनको लागि मधेस प्रदेशको सरकार नियुक्तिमा ठूलो चलखेल गरेको पनि देखिएको छ। केपी ओलीको सरकारले गर्दा आज देशले जुन अवस्था भोगिरहेको छ, आज त्यही केपी ओलीको नेतृत्वले गर्दा मधेसले पनि ठूलो सङ्कटमा पर्न गएको पनि अवस्था छ।